पहिलाको समयहरू बडो ब्युटिफुल समय थियो। पहिला हामी चर्चमा आउँदाखेरि त्यति बेला मेरो गाडी पनि थिएन, होइन, बाइक स्कुटी पनि थिएन। अनि मण्डलीमा प्रायः जस्तो सबैजना चर्च आउँदाखेरि गाडीमा, बाइक स्कुटीमा कोही पनि आउँथेन। इभन हाम्रो चर्चको मात्र होइन, तर अरू मण्डलीहरू पनि, यो पहिला छिबो चर्चकोहरू त्यस समयमा विश्वासीहरू यहाँदेखि हिँडेर नै उहाँहरू छिबो चर्च जाने गर्थ्यो, रोड थिएन, होइन। र हाम्रो यहाँ हामी चर्चमा आउँदाखेरि पनि हामी त्यस्तै प्रकारले हिँडेर नै आउँथ्यो। र त्यति बेला मलाई लाग्थ्यो सायद हामी ठिक समयमा आइपुगेको जस्तो लाग्छ है, ठिक समयमा 11 बजीभन्दा अगाडि चर्च आइपुग्थ्यो हामीहरू। तर अहिले त अब के भन्नु, अब खै गाडी भएर पनि बाइक स्कुटी भएर पनि हामी त छिटो आइपुग्नु पर्नेमा झन् ढिलो पो हुँदैछ, होइन। र जब हामी त्यो बाटोबाट आउँथ्यौँ अनि त्यति बेला खेत, मान्छेले खेत कमाएको हेर्थ्यो, होइन, खेतमा खेत जोतेको, खेत जोतेर हिलाएको, हिलाएर चाहिँ धान रोपेको। अनि धान रोप्दाखेरि यत्रो धान हुन्थ्यो, अनि बाटो हिँड्नु पनि असुविधा हुन्थ्यो, हिल्लै हिले हुन्थ्यो खला, किन खला चाहिँ डल्लै चाहिँ लिपेको हुन्थ्यो। अनि हामीलाई हिँड्नु धेरै असुविधा हुन्थ्यो। अनि त्यो धान रोप्यो, अनि धान त्यो बाटो हामी हिँड्दा हिँड्दै धान चाहिँ यत्रो यत्रो भइसकेको हुन्थ्यो। हिँड्दा हिँड्दा भरे धान ठुलो भइसकेको हुन्छ, हिँड्दा हिँड्दा धान पनि पाकिसकेको हुन्थ्यो। अनि डिसेम्बरको छेकतिर अनि पानी पर्थ्यो, अनि पानी पर्दाखेरि सबै धानहरू चाहिँ लडिराखेको हुन्थ्यो। अनि मान्छेले यो पानी परेर धान लड्यो भनेर चाहिँ भन्ने गर्थे। त्यसको बादमा चाहिँ केही समयमा धानको कटनी गर्थ्यो। अनि धानको कटनी गर्दाखेरि सबैजना खुसी हुन्थ्यो, रमाउँथ्यो, आज हाम्रो धान है, अब धान काट्ने आज चाहिँ दिन हो, धान काट्नेमा चाहिँ हामी सबैजनाले के खानुपर्छ, मासु भात खानुपर्छ भनेर चाहिँ सबैजना खेतला जानुमा चाहिँ तम्सिन्थ्यो। अनि आज धान बिट्टा बोकेर कोही बिट्टा लिएर बिट्टा चाहिँ पछार्ने, अनि त्यो पछाडिबाट त्यो धान बटुल्ने काम आज गर्थ्यो। अनि धान बटुलेर चाहिँ चाहिँ बोरामा हाल्थ्यो, त्यहाँदेखि बोरामा हालेर चाहिँ अनि कतिजनाले ढिकुटीमा राख्थ्यो। अनि भन्ने कुरो कति फल्यो धान यसपालि, बेसी यसपालि त 8 मुरी, 10 मुरी, 15 मुरी फल्यो भनेर त्यस्तो समयहरू थियो। अनि बडो रमाइलो गर्ने एउटा समय, बडो एउटा खुसीको समयहरू, बडो एक प्रकारको एउटा के भनौँ, एउटा त्यो समयहरू चाहिँ ब्युटिफुल समयहरू थियो। अहिले त्यो समयहरू छैन। आज हामीले हेऱ्यौँ भने धान रोपेको ठाउँ हामी कहाँ पनि हतापत्ता अब पाउँदैन। सायद अबको दिनमा एक दिन यस्तो समय पनि आउँछ होला, हामीलाई धान रोपेको हेर्नुको लागि पनि सायद धेरै टाढो जानुपर्छ होला, खै धान रोपेको हेरौँ त कस्तो हुँदैछ भन्ने समय पनि आज आउँछ होला। किनकि अब हाम्रो नानीहरूले बिस्तारै बिस्तारै धान रोपेको देख्ने छैन, किनकि धान रोप्न नै छोडिसकेको छ। तर जेसुकै होस्, तर त्यो धान रोप्दाखेरि धेरै प्रकारको त्यहाँ एउटा खुसी कुरो आउँछ। तर धान रोप्दाखेरि दुःख पनि छ, होइन, धेरै दुःख छ। किनकि पानी झरीमा कुलो काट्न जानुपर्छ, पानी झरीमा आली लगाउनुपर्छ, अनि कोही बेला भनेको जस्तो गोरुहरू पाउँदैन, धेरै प्रकारको असुविधाहरू, धेरै प्रकारको दुःख पनि छ। तर दुःखको साथसाथमा खुसीको कुरो पनि छ। जब धान पाक्छ त्यसले एउटा हृदयमा जोय दिन्छ, त्यसले खुसी दिन्छ, अनि हामीले गरेको त्यो सबै दुःखहरू बिर्सिन्छ। त्यो भिजेर त्यो धानको लागि हामीले खटेको त्यो सबै पनि हामीले बिर्सी पठाउँछ। अनि कि खुसीको साथमा एउटा रमाहट आज त्यहाँ हुनेछ। जब कटनीको समय आउँछ अनि कटनीको दिन चाहिँ एउटा रमाहटको दिन हुन्छ, एउटा खुसीको दिन हुन्छ। प्रिय, आजको वचनमा हामी यस्तै कुरोहरूलाई परमेश्वरको वचनबाट हामीहरू हेर्नेछौँ। आज कटनीको अगाडि धेरैजनाले परिश्रम गरेको छ, धेरैजनाले मेहनत गरेको छ। अनि त्यो मेहनत भइसकेपछि चाहिँ अब त्यो कटनी चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ त्यो कटनी चाहिँ आज हामीले गर्दो रहेछ। अनि परमेश्वरले भन्नुहुँदछ, प्रभु येशू ख्रीष्टले, हेर तिम्रो आँखा उचालेर हेर, तिम्रो वरिपरि हेर, तिमीले भन्छ 4 महिनाको बादमा अब कटनीको समय हुनेछ, हार्भेस्टको समय हुनेछ। तर म तिमीलाई भन्दछु, तिम्रो आँखालाई खोलेर हेर र हेर्दाखेरि वरिपरि तिम्रो खेतबारीमा हेर त तिमीले के पाउँछ, सबै फसल त पाकिसकेको छ, अब कटनी गर्ने बेला मात्रै छ। अब यो कटनी गर्दाखेरि, यो कटनीको बेलामा चाहिँ जब कटनी गरिन्छ, यो कटनीभन्दा अगाडि चाहिँ कसले यसको पछाडि खटेको छ, कसले यसले मेहनत गरेको छ? यहाँ प्रभुको वचनले भन्दछन्, तिमीले मेहनत गर्नु परेन, तिमीले परिश्रम गर्नु परेन है। कसैले रोपेको छ है, कसैले खटेको छ, तर सबैजनाले के हुँदैछ आज यहाँ भन्दैछ, यो एउटा भनाइ, योहन्ना 4:37 भन्दछन् कि आज कसैले रोप्दछ र कसैले आज कटनी गर्दछ। यो भनाइ साँचो छ।
यो भनाइ एउटा साँचो छ, कसैले रोप्दछ अनि कसैले चाहिँ कट्नी गर्दछन्। अनि आज धेरै दुःखको साथमा त्यो रोपेको छ, धेरैले परिश्रम गरेको छ, धेरैले मेहनत गरेको छ। अनि यहाँ हामी पहिलो कुरो हामीले परिश्रम र मेहनतको कुरो गर्दाखेरि हामीले हाम्रो परमेश्वर ख्रीष्ट येशूको कुरोलाई हामी देख्दछौँ। परमेश्वर ख्रीष्ट येशूले गर्नुभएको मेहनत, परमेश्वर प्रभु येशू ख्रीष्टले गर्नुभएको कामलाई आज हामी यहाँ देख्दछौँ। 4:34 के भन्दछ भन्दाखेरि, मेरो लागि भोजन यो छ। प्रभुको चेलाहरूले चाहिँ प्रभुको येशू ख्रीष्टको लागि प्रभुको चेलाहरू चाहिँ भोजन लिनुको लागि गएको छ, रोटी लिनुको लागि गएको छ। तर रोटी लिएर आउँदा त अघिबाट नै प्रभु त खुसीको साथ उहाँ बसिराख्नु भएको, उहाँ थाकेको पनि छैन, उहाँ क्लान्त पनि भएको छैन, उहाँ आनन्दित भएको छ। अनि प्रभुले भन्दछ, आज प्रभुको चेला भन्छ, हामीले रोटी ल्याएको छौँ प्रभु, तपाईँ खानुहोस्। अनि प्रभुले के भन्नुहुन्छ, मलाई एकदमै भोक लाग्यो, खै ल्याए त भनेर प्रभु चाहिँ हाप्रा झाप गरेर त्यहाँ खाएको कुरो त्यहाँ छैनन्। तर चेलाहरूले बिन्ती गर्दा, हजुर खानुहोस् न, हामीले तपाईँको लागि रोटी ल्याइदिएका छौँ। अनि प्रभुको चेलाले भन्दछ, के अरे प्रभुले भन्दछ, म खान्न अहिले है, तर म तिमीलाई भन्दछु मेरो भोजन चाहिँ यही छ। अनि प्रभुको चेला भन्छ, अरे प्रभुलाई कसैले आएर, यीशुलाई कसैले आएर भोजन पो दियो के हो, कसैले आएर प्रभुलाई रोटी पो दियो के हो? होइन। तर प्रभुले भन्दछ, मेरो भोजन चाहिँ यो छ कि आज पठाउनु हुनेको इच्छालाई पुरा गर्न। प्रभु येशू ख्रीष्ट पिताको इच्छालाई पुरा गर्नको लागि आज आउनु भएको हो। प्रभुले के इच्छालाई पुरा गर्नुभयो, पिताको के इच्छालाई उहाँले पुरा गर्नुभएको थियो भन्दाखेरि उहाँले चाहिँ आफ्नो जीवन त्यो कलवरी क्रुसमा दिन पर्नुपर्ने थियो। त्यो प्रभु चाहिँ बलिदान हुन पर्ने कुरो थियो, प्रभु चाहिँ क्रुसीकरण हुन पर्ने कुरो थियो, प्रभुले दुःख उठाउनु पर्दछ, प्रभुले आज परमेश्वरको त्यो क्रोध उसले भोग्नु पर्दछ, हाम्रो लागि त्यो जग्गा र त्यो स्थान उहाँलाई लिनु पर्दछ, हाम्रो लागि उहाँ चाहिँ स्केप गोट भएको छ है। हिजोको दिन म एउटा पास्टरसँग बात मारिरहेको थिएँ स्केप गोटको विषयमा। हामी एउटा स्केप गोट भएछ, हामी माथि चाहिँ पाप काल गर्दछ होइन। त्यो पुरानो नियममा एउटा दस्तुर थियो कि एउटा भेडालाई है, एउटा पाठामाथि चाहिँ आफ्नो पापलाई कायल गर्दछ, अनि त्यसलाई पापलाई कायल गर्दा त्यसलाई चाहिँ जङ्गलमा छोडिदिन्छ, किनकि उसले चाहिँ पापलाई भोगे, के अरे पाएको, के अरे पाप काल गरेको कुरो उसले चाहिँ त्यो पापलाई के भोग्दछ। अनि प्रभु येशू ख्रीष्ट एउटा स्केप गोट जस्तो हामी देख्दछौँ कि उहाँले हाम्रो पापलाई बोक्नुभयो। उहाँ निर्दोष परमेश्वर हुनुहुन्छ, तर हामीलाई धार्मिकता ठहराउनुको लागि दोस्रो कोरिन्थीको पत्रले भन्दछ उहाँ नै पापी बन्नुभयो। उहाँ त पापी त हुनुहुन्न, तर उहाँलाई पापीको रूपमा ठहराएको छ र अन्तमा उहाँ चाहिँ क्रुसमा मर्नु भएको छ। यो पिताको इच्छा थियो, किनकि आज उद्धार र मुक्तिको कुरो चाहिँ अब केवल प्रभु येशू ख्रीष्टबाट मात्र चाहिँ सम्भव थियो, अरू कुनैबाट नै सम्भव छैन। अनि यो पिताको इच्छालाई चाहिँ प्रभु येशू ख्रीष्टले पुरा गर्नुभएको छ। अनि उहाँले भन्नुभएको छ, मैले उहाँको कामलाई सिद्धाउनको लागि पनि हो, पिताको इच्छालाई पुरा गर्न र उहाँको कामलाई प्रभु येशू ख्रीष्टले पूर्ण रूपले आफ्नो कामलाई सिद्धाउनु भयो। उहाँले आज अधुरो काम गरेर चाहिँ उहाँ संसारमाबाट उहाँ जानु भएन। अब मैले छोडेको अधुरो काम छ, अब तिमीले चाहिँ कम्प्लिट गर भनेर चाहिँ प्रभुले भन्नु भएन। उहाँले सबै कुरो सिद्ध्याउनु भयो। क्रुसबाट प्रभुले भन्नुभयो अब सिद्धियो, अब नो लङ्गर कुनै प्रकारले अब मानिसको लागि उद्धार र मुक्ति पाउनको लागि यीशु बाहेक अरू कुरोमा हामीले उहाँलाई, यीशु बाहेक अरू कुरोमा हामीले खोज्नुपर्ने आज जरुरी छैन। यीशु बाहेक हामी अरूलाई विश्वास गर्नुपर्ने जरुरी छैन। र यीशुले गरेको प्रत्येक काममा हामीले आज आफ्नो काम पनि थप्नुपर्छ, हामीले आफ्नो कर्म पनि गर्नुपर्छ, अन्त मात्र चाहिँ हाम्रो उद्धार र मुक्ति हुन्छ भन्ने कुरो होइन। अब यीशु ख्रीष्टले हाम्रो सम्पूर्णतामा उहाँ चाहिँ के हुनुहुन्छ, सफिसियन्ट हुनुहुन्छ। पूर्णतामा आज उहाँमा सबै कुरो चाहिँ अब हाम्रो लागि सफिसियन्ट छ। कुनै प्रकारले अब यीशु बाहेक अब हामीलाई अरू केही कुरो पनि चाहिँदैन। सबै कुरो चाहिँ यीशु ख्रीष्टमा भरिपूर्ण छ। कुनै कुरो पनि अब यीशु ख्रीष्टमा अधुरो छैन, भरिपूर्ण छ। अनि यो भरिपूर्णताको काममा उहाँले चाहिँ सबै त्यो कामलाई सिद्ध्याउनु भयो। यसै कारण गर्दाखेरि उहाँले भन्नु अब सिद्धियो, अब सिद्धियो। अब चाहिँ कुनै प्रकारले हामी मान्छेले अर्को अप्सन हाम्रो लागि छ। अब हामी मान्छेले यीशु बाहेक हामीले अर्को कुरोलाई पनि हामीले हेर्नुपर्छ, अरू कुरोलाई पनि हामीले आशा गर्नुपर्छ। यीशुमा हामीले यीशु बाहेक अरू कुरोलाई पनि हामीले खोज्नुपर्छ। हामीले आज यीशु बाहेक अरू कुरो पनि हामीले आफ्नो विश्वास गर्नुपर्छ भन्ने कुरो, त्यो कुरो अब जरुरी छैन। तर प्रभु यीशु ख्रीष्टले यूहन्नाको सुसमाचार 17 अध्यायमा उहाँले भन्नुभयो, पिता मैले तपाईँलाई महिमित तुल्याएको छु यस पृथ्वीमा, मैले तपाईँलाई उच्च पारेको छु, मैले तपाईँको कामलाई कम्प्लिट गरेको छु। अब जो मेरो महिमा पहिला थियो पिता, मलाई त्यो महिमा फेरि तपाईँले मलाई रिइन्स्टल गरिदिनुहोस्, फेरि राखिदिनुहोस् भनेर प्रभुले भन्नुहुँदछन्। आज प्रभु येशू ख्रीष्टले यो सबै काम चाहिँ उहाँलाई सिध्याउनु भयो। उहाँले गर्नुभएको यो काम हो, उहाँले गर्नुभएको यो मेहनत हो, उहाँले गर्नुभएको यो उहाँको परिश्रम हो। यो चाहिँ येशू ख्रीष्टको कारणले गर्दाखेरि सबै काम सिद्धियो। येशू ख्रीष्टको मेहनत र परिश्रम। आज प्रभुको मण्डली गठन भएकोमा, आज परमेश्वरको कटनीको कुरो गर्ने, आज जुन प्रकारले सारा विश्वभरि कटनीको कुरो भइरहेको छ, भन्नु मतलब चाहिँ धेरै माटो मानिसहरू विश्वमा आज के भन्नु, आज प्रभुमा आइरहेको छ है। आज हामीले देखिरहेको संसारमा सबैभन्दा वर्ल्ड पपुलेसनमा, रिलिजन पपुलेसनमा चाहिँ हाइएस्ट नम्बर 1 टप रिलिजनमा चाहिँ आज हामी क्रिस्चियनहरूलाई हामी देख्दछौँ। विश्वमा सारा भन्दा बेसी आज प्रभुलाई विश्वास गर्ने आज विश्वासीहरू छन्। आज यसको सबै कुरो श्रेय, यो सबै कुरो कसको मेहनतबाट भयो है? आज हामी जता पनि जान्छौँ प्रभुको सुसमाचारको कुरोहरूमा गर्दाखेरि यो सबै कुरोको श्रेय, यो सबै कुरोको मेहनत, यो परिश्रम चाहिँ प्रभुले गर्नुभएको छ। यीशुले यो अघि बढाउनु सबै कुरो सिधाउनु भएको छ। यसै कारण अब उहाँले भन्छ जाओ र अब मेरो नाममा सुसमाचारलाई प्रचार गर। तर यो सबै कुरो चाहिँ प्रभुले गर्नुभयो। उहाँले जगलाई बसाल्नु भयो, उहाँले कामलाई सिधाउनु भयो, उहाँले सबै कुरो गर्नुभयो, उहाँले परिश्रम गर्नुभयो। हामी त आएर ठक्कै गर्नेहरू मात्र हौँ, हामी त आएर ठक्कै बस्नेहरू मात्र हौँ, हैन? हामीले केही कुरो गर्नु पर्दैन, कारण सबै कुरो अघि प्रभुले गरिदिइसक्नु भएको छ। हामीले कसैको आत्मालाई बचाउनको लागि, उसको आत्माको लागि हामीले घुँडामा टेकी टेकी आज बिन्ती गरी गरी हामी उसको आत्मालाई हामीले बचाउनु पर्ने काम छैन, किनकि प्रभुले उसको आत्माको बचाउने काम गरिसक्नु भएको छ, बचाउनु हुँदछ। यो सबै कुरो प्रभुले गरिसक्नु भएको छ। हामी त एउटा माध्यमहरू मात्र हौँ। र आज यो कुरो चाहिँ पहिलो परिश्रम हामी यहाँ देख्दछौँ। दोस्रो परिश्रम चाहिँ आज तपाईँ अनि मेरो, आज प्रभुको मण्डलीको परिश्रम, प्रभुको मिसनरीहरूको परिश्रम, प्रभुको के भनौँ परमेश्वरको ती लोकहरूको परिश्रम, ती अगमवक्ताहरूको परिश्रमलाई हामी देख्दछौँ। अगमवक्ताले अगमबानी गरेका छन्, प्रभुको उद्धार र मुक्तिको लागि बाटो तयारी गर्ने कामहरू गरिरहेको छन्। अनि पछिको दिनहरूमा चाहिँ आज धेरै प्रभुको प्रेरितहरूले प्रभुको वचनलाई प्रचार गरेका छन्। अनि कतिचोटि आज अरू प्रभुको मानिसहरूले प्रभुको वचनहरू परिश्रम गरिकन प्रभुको वचनहरू प्रचार गरेको छन्। सायद त्यो समयमा आज मान्छेहरूले प्रभुलाई विश्वास गरेनन् होला, है, त्यो समय मान्छेहरूले प्रभुलाई ग्रहण गरेनन् होला, तर पछिको दिनमा मान्छेहरूले चाहिँ प्रभुलाई ग्रहण गर्न थालेन्, प्रभुलाई विश्वास गर्ने थालेन्। आज कसले सोचेको थिएन कि कालिम्पोङमा चाहिँ परमेश्वरको काम हुन सक्छ भनेर, हैन? तर आज कालिम्पोङमा धेरै मात्रामा प्रभुको काम भएको छ। यस्तो खालको अभेग ठाउँमा आयो। तर योभन्दा अगाडि आएर कसले काम गरेको थियो? आज हाम्रो कालिम्पोङको हिस्ट्रीमा हामी हेर्दा स्कटिस मिसनरी आएर चाहिँ उनीहरूले प्रभुको काम गरेको छन्। स्कटिस मिसनरीले आज प्रभुको वचनहरू प्रचार गरेका छन्। कति डाँडा टाढा कति दुःखहरू उठायो होला हामीलाई थाहा छैनन्, कतिले बलिदान दियो होला त्यो कुरा हामीलाई थाहा छैनन्। तर कसैले आएर परिश्रम गरेको छ, कसैले आएर मेहनत गरेको छ, त्यो परिश्रमको बदलीमा, त्यो मेहनतको बदलीमा आज त्यो फल चाहिँ अब हामीले पाइराखेका छौँ, हैन? हामीले कुनै मेहनत गर्नु परेन, हामीले कुनै परिश्रम गर्नु परेन, तर फल र त्यो फल चाहिँ आज पाइराखेको छ। यसै कारण आज कालिम्पोङमा व्यापक रूपमा धेरै मात्रामा परमेश्वरको मानिसहरू आज प्रभुको के अरे विश्वासमा पनि आइराखेको छ, मण्डलीहरूमा ग्रोथ भइराखेको छ। यो सबै कुरो किन त? यो हालैको यो वर्तमान स्थितिको कारणले गर्दा होइन, तर विगत समय कसैले न कसैले परिश्रम गरेको छ, हैन? अहिले विश्वमा जुन प्रकारले प्रभुको मण्डली बढेको छ, यो त्यो धेरैको मेहनत, यो परिश्रम कसको छ त? आज धेरै वरिष्ठ परमेश्वरको महान मिसनरिजहरूको, महान थियोलोजियनहरूको, महान पास्टर्सहरूको आज उनीहरूको मेहनत र परिश्रमले छरेको बिउ चाहिँ उम्रेको छ। सायद उहाँको समयमा त्यो बिउ उम्रेन, हैन? उहाँको समयमा त्यो छरेको बिउ उम्रेन होला, हैन? तर एक दिन एक दिन त उम्रिन्छ नि त। उपदेशकको पुस्तकले भन्दछन् त्यो छरेको बिउ कति बेला उम्रिन्छ हामीलाई थाहा छैन। छरेको बिउ कति बेला उम्रिन्छ हामीलाई थाहा छैन। अनि कोही बेला हामीलाई लाग्छ कि छर्यो तर बिउै उम्रेन, के गर्नु त, यो बिउ त बिग्रेको रहेछ, यो बिउ त त्यो रहेछ भनिकन हामी भन्छौँ। तर बिउ चाहिँ छर्नु पर्ने रहेछ, अनि छरेको बिउ चाहिँ एक दिन न एक दिन चाहिँ उम्रिँदो रहेछ। अनि त्यो छर्नेहरू चाहिँ को हो त? सायद आज तपाईँ र मैले पनि आज छरिराखेका छौँ होला, छर्ने काम हामी गरिराखेका छौँ होला। हामीले विगत दिनमा हाम्रो तोकलाङ क्षेत्रमा पनि हामीले यही कुरो सोचेका छौँ।
हामीले जे भयो 2-3 वर्ष हामीले काम गऱ्यौँ, हामीले छर्यौँ बिउ, उम्रेको छैन अहिले, तर कति बेला उम्रिन्छ हामीलाई थाहा छैन। हुनसक्छ तक्लाङ क्षेत्रमा अबको 10 वर्ष बादमा या अबको 20 वर्षको बादमा या आज हाम्रो पुस्तामा नभए तापनि तर आउँदो पुस्तामा परमेश्वरको काम होला, हैन। आज हामीले दाङमा हाम्रो जुन प्रकारले हामीले मण्डलीले सुरु गरेका छौँ, एउटा सानो चर्च हामीले त्यहाँ बनाएका छौँ। विगत दिनमा हामीले सुसमाचार प्रचार गऱ्यौँ, ठिकै छ, अहिले त्यो काम त्यहाँ एउटा व्यापक रूपमा भइरहेको छैन, तर एउटा परिश्रम त्यहाँ हामीले गरेका छौँ, मेहनत त्यहाँ गरेका छौँ। तर आजको हाम्रो यो पालामा नभए तापनि तर अबको केही वर्षको बादमा हुनसक्छ त्यो उम्रने काम हुन्छ, त्यो एउटा कटनीको काम आज हुन्छ, एउटा फसललाई पाक्ने काम त्यहाँ हुँदछ, अनि पाकेको फसललाई कटनी गर्ने काम पनि त्यहाँ आज हुँदछ। यसै कारण गर्दा प्रभुको येशू ख्रीष्टले यस समयमा प्रभुको चेलाहरूलाई आफ्नो आँखा उठाएर चाहिँ हेर्नको लागि आउँदछ। भन्छ तिम्रो आफ्नो आँखालाई खोल, खोलेर हेर वरिपरि, आँखालाई बन्द नगर, आँखालाई क्लोज नगर, अनि हेर फसल त पाकिसक्यो। अनि प्रभुले देख्नुभयो फसल त लह लह पाकिराखेको छ। अब यहाँ प्रभुले धानको कुरा गरेको होइन, आत्माको फसल पाकिराखेको छ। अब प्रभुले भन्नुभयो जब मानिसको पुत्र चाहिँ उच्च पारिनेछ, जब मानिसको पुत्र चाहिँ महिमित पारिनेछ, त्यति बेला चाहिँ उत्तर दक्षिण पूर्व पश्चिमबाट मान्छेहरूले चाहिँ प्रभुलाई विश्वास गर्नका लागि आउनेछन्। जकरियाको पुस्तकमा मान्छेले भन्नेछन्, हामी त यरूशलेममा त हामी तपाईँको भवनमा हामी जान्छौँ, किनकि तपाईँको भवनमा हामीले परमेश्वरलाई हामी देखेका छौँ, तपाईँको परमेश्वर साँचो हुनुहुँदो रहेछ भनिकन मान्छेहरू चाहिँ आज तै छ र मै छ गर्दै आज त्यो यरूशलेममा आउने कामहरू गर्दछन्। किन त? किनकि त्यहाँ परमेश्वरको महिमा त्यहाँ प्रकट भएको छ। येशू ख्रीष्ट आज महिमित बन्नु भएको छ। यसै कारण गर्दाखेरि भन्दछ कि अब चाहिँ हेर, आँखा उच्चाले हेर, फसल त वरिपरि पाके। अब मेरो जीवन पश्चात, मेरो मृत्यु पश्चात, मेरो बौरी उठाइ पश्चात, अनि पेन्टेकस्टको दिनमा 50 मोरो बौरी उठेको 50 दिनको बादमा चाहिँ पेन्टेकस्टको जो एउटा चाड आउनेछ, त्यो चाड आज जुन प्रकारले तिमी यहुदी जातिहरूले त्यो एउटा फसल पाक्ने र कटनीको चाड आज मान्ने गर्थ्यो, वास्तवमा त्यो चाहिँ आज मेरो चाड हो, यो चाहिँ मैले प्रिपरेसन गरेको चाड हो, मेरो बलिदानबाट सुरु भएको यो चाड हो। किनकि अब त्यहाँ चाहिँ फसल बटुल्ने काम आज छन् है, फसल काट्ने आज त्यो समयहरू छन्। धेरै आत्माहरूले, धेरै मानिसहरूले, विभिन्न जातिहरूले, विभिन्न भाषाका मानिसहरूले अब परमेश्वर येशू ख्रीष्टलाई चाहिँ आज विश्वास गर्नेछन्। अनि प्रभुको चेलालाई यस समय प्रभु येशू ख्रीष्टले भन्दछन्, तिमीले आफ्नो आँखालाई खोला, आँखालाई बन्द नगर। आँखालाई खोले मात्र होइन, तर आँखालाई हेर पनि। परमेश्वरले यस्तो किरा पनि छ होइन, हामीले जो त्यो के भन्छ त्यसलाई लिजर्डलाई, अब लिजर्ड भनौँ ठुलो त्यो, अब त्यसलाई के भन्छ होइन, त्यो लिजर्ड भन्नु पनि त्यो त्यसलाई के भन्छ, भित्ती भन्दा पनि ठुलो खालको किराहरू हुन्छ क्या। भित्ती त सानो भयो, तर भित्ती भन्दा पनि ठुल्ठुलो त्यो खालको हुन्छ। त्यसको आँखा चाहिँ 360मा घुम्छ अरे क्या, यस्तो आँखा गएपछि डल्लै घुम्छ, आँखाको बलै घुम्छ 360 डिग्री। हाम्रो त 360 डिग्रीमा घुम्दैन, हाम्रो मान्छेको यतै त्यही कारण परमेश्वरले हामीलाई दुईवटा आँखा दिनुभयो, हामी 360मा हाम्रो आँखा घुम्दैन। हाम्रो आँखा 360मा गयो भने त आँखाको प्रब्लम है, आँखाको प्रब्लम हो त्यो चाहिँ। 360मा हाम्रो आँखा घुम्दैन। तर त्यो जो त्यो भित्ती भन्दा ठुलो त्यो उयो छ एउटा, त्यसको त आँखा 360मा घुम्छ, डल्लै देख्छ, पलक पलक त्यो सबै देख्छ। प्रभु येशू ख्रीष्टले अब हामीलाई पनि 360 आँखा घुमाउनको लागि हामीले भन्नुहुँदछन्, वरिपरि हेर न, वरिपरि थाहा गर न, तिमी निराश नहौ, तिमी नकारात्मक नहौ, तिमीहरू निराश नहौ, तर हेर त अब फसल पाक्दैछ है। अब हेर है चेलाहरू, तिमीहरू चाहिँ अब चाहिँ के हुनेछन्, कटनीमा व्यस्त हुनुपर्छ नि, कटनी तिमीहरू गर्नुपर्छ, तिमीहरू सिक्कल बोका अब तयारी हुनुपर्छ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि प्रभुले एउटा लिभिङ एक्जाम्पल डेमोन्स्ट्रेट गर्नुभयो। अनि यहाँ के भयो, सामरी जस्तो जग्गामा जहाँ यहुदी जातिले अछुत जग्गा भनेर छुटाउने काम गर्थ्यो, जहाँ यहुदी जातिले सामरीलाई मैले विगत दिनमा भनिसकेको छु, आज तिमीहरूको कुनै भाग कुनै हिस्सा हामी आज यहुदी जातिसँग छैन भन्ने भन्थ्यो। र आज यही सामरीमा एकजना स्त्रीले प्रभुलाई विश्वास गरेको छ है। एउटा त्यो पनि कस्तो स्त्री, एउटा राम्रो चरित्र भएको स्त्री होइन, तर एउटा चरित्रहीन भएको एउटा स्त्रीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ। त्यति मात्र छैनन् प्रियो, आज यो सामरीमा आज धेरै मात्रामा चाहिँ प्रभुको लोक अनि जनहरू त्यहाँ भयो, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो। अनि बाइबलमा भन्दछन् प्रभु त आफ्नै सहरमा पनि आउनुभयो। यसको ठिक तल हामी 4 को जब 43 हामी आउँदछौँ, 44 आउँदछौँ, प्रभु येशू ख्रीष्ट आफ्नै घरमा आउनुभयो, आफ्नै जग्गामा आउनुभयो, आफ्नो ठाउँमा आउनुभयो। तर प्रभुलाई त्यहाँ के मिलेको छैनन्? के भन्दछन्? सम्मान मिलेनन्, इज्जत मिलेनन्। अनि धेरैचोटि बाइबलमा यो पनि भन्दछन्, आज मान्छेकोमा विश्वास कमी भएको कारणले गर्दाखेरि प्रभुले त्यो जग्गामा काम गर्नु सक्नु पनि भएनन्। किन त? प्रभुले त्यो प्रकारले मान्छेले विश्वासै गरेनन्। तर अब यहाँ हामी देख्दछौँ, हेर त असम्भव कुरो भइरहेको छ, अचम्मको कुरो भइरहेको छ। एउटा सामरी स्त्रीले अनि सामरीका मान्छेहरूले प्रभुलाई विश्वास गरेको छ, यीशुलाई अपनाएको छ, यीशुलाई ग्रहण गरेको छन्। यसै कारण अब प्रभुको चेलाहरूलाई प्रभुले 360 डिग्रीमा आफ्नो आँखा घुमाउनको लागि अब लगाउँदछन्। आफ्नो आँखालाई क्लोज नगर, आँखालाई एकदम तिमीले नजरमा राख है, आँखालाई नजरमा राख। हामी उल्लुलाई हामी हेर्छौँ नि, उल्लु त यसो हेर्दाखेरि आँखा नदेखेको जस्तो लाग्छ हामीलाई, तर हामीले साइन्समा हेर्दाखेरि, त्यो साइन्स रिसर्च गर्दाखेरि आज त्यहाँ हामी पाउन सक्छौँ कि उल्लु त वास्तवमा सुतेको हुँदैन रहेछ। उसले त आँखा नदेखे तापनि तर उसको यस्तोको भिजुअलाइजेसन आज हुँदछन्, आज उसले त्यो सबै कुरो देख्न सक्छन् है। आज चमेरा पनि त्यस्तै हो, चमेराको पनि आँखा खास देख्दैनन्, तर आज उनीको अल्ट्राभायोलेट रे भन्छन्, त्यो अचम्म प्रकारले उनीहरूले त्यो कुरो उसले आज कहाँ कहाँ उसकोले खानेकुरा छ, त्यो कहाँ कहाँ पक्रिनुपर्छ, उसले त्यो सबै कुरो थाहा हुन्छन्। उसको आँखा चाहिँ बन्द भइराखेको छैन, तर आँखा खुल्ला राखेको छ। आज प्रभुले हामीलाई मिसनमा, आज परमेश्वरले हामीलाई सुसमाचारको काममा हामीले आफ्नो आँखालाई चाहिँ खुल्ला राख्नको लागि चाहिँ प्रभुले हामीलाई आह्वान, किन फसल त एकदमै पाकिसकेको छ। हामी मण्डलीले आज के देखिराखेका छौँ? यसलाई भन्छ भिजन भन्छ, यसलाई चाहिँ भन्छ दर्शन। दर्शन चाहिँ भित्री आँखाले देख्ने कुरो हो। अबको दिनमा हाम्रो ठमेल चर्चले भित्री आँखाले के देखिराखेका छौँ? अबको केही वर्षको बादमा हाम्रो ठमेल चर्चले यो चर्चलाई कस्तो प्रकार देखिराखेका छौँ? मण्डलीमा असङ्ख्य रूपमा कटनीको कुरोलाई हामीले देख्न सक्नुपर्ने कुरोहरू छ। असङ्ख्य रूपमा आज यो मण्डलीमा चाहिँ प्रभुको चुनेको लोकहरू, मैले प्रभुसँग यही प्रार्थना गरेको छु, प्रभुले चुनेको लोकहरू, प्रभुले बचाउनु भएको लोकहरू चाहिँ यो भवनमा आएका हुन्। प्रभुले बोलाएका साँचो परमेश्वरको मानिसहरू यो भवनमा आएका हुन्। त्यो एउटा 360 डिग्री आँखाले अब हामीले पनि हेर्न सक्नुपर्ने कुरोहरू छ। हामीले हाम्रो यशैयाको पुस्तकले भन्दछ, तिम्रो आफ्नो पाललाई फिन्जाऊ, तिमीले पाललाई तन्काउ न, किन तिमी साँघुरो बनाएर राखिराखेको छौ? किन तिमीले आफ्नो जग्गालाई चाहिँ, के अरे तिमीले साँघुरो बनाउने काम गरिरहेको छ? होइन, म तिमीलाई भन्दछु, पाल तन्काऊ, पाल फिन्जाऊ, पाल फिन्जाऊ। प्रिय, अबको दिनहरूमा प्रभुले हामीलाई फसलको प्रतिज्ञा प्रभुले गर्नुभएको छ। अनि यो कटनी चाहिँ, अनि यो कटनीमा अब यो पाकेको फसलमा कटनी चाहिँ को गर्ने त? फसल त पाक्यो, तर फसल पाक्यो भन्दा आफै त फसल त आउँदैन। हामी घरमा चामल खान्छौँ, हामीले जुन खाएको चामल टेबलमा आउनुको लागि त्यसको प्रोसेस हुन्छ। खेतमा काम गर्छ, मिसिनमा ल्याउँछ, मार्केटमा आउँछ, घरमा ल्याउनु पर्यो, घरमा आएर फेरि त्यसलाई घरको के अरे दोकानबाट घरमा त्यसै आइपुग्दैन। तपाईँको रोडमा त सायद तपाईँ जतिजना घर रोडको छेउमा घर तपाईँले त सायद घरमा ल्याउनुहुन्छ होइन? मेरो चाहिँ त्यस्तो छैन, मेरो अलिकति रोडको तलपट्टि छ, हरेक चामल चाहिँ तल बोकेर ल्याउनुपर्छ घरमा होइन? 10 मिनट जति उकालो बोकेर नै लाग्छ। अनि म प्रभुलाई धन्यवाद दिन्छु, प्रभुले मलाई गोठालो दिनुभएको छ, बोक्दैछु, म खुसीका साथ बोक्छु। अब अर्को कुरो चाहिँ के हुन्छ भने टेबलमा आउनुको लागि पनि पकाउनु पर्यो। अनि त्यो पाकेर, अब पाकेर मात्रै भने पस्किनु पनि पर्यो। हेर्नुहोस् न, जबसम्म त्यो टेबलमा हाम्रो प्लेटमा आउँदैन, त्यो नपस्किनेसम्म त्यो चाहिँ हामीले खानु पाउँदैन। एउटा प्रोसेस छ, जुन प्रोसेसमा चाहिँ तपाईँ अनि मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यसको लागि हामीले कटनी गर्नुपर्छ, काट्नु पर्ने कुरो, त्यसै त आउँदैन। यसै कारण प्रभुले आज तपाईँ मलाई एउटा कटनीको रूपमा चाहिँ प्रभुले हामीलाई देख्नुहुन्छ। अनि त्यो कटनी गर्नको लागि हामीले यो कुरो देख्नुपर्छ, फसल पाकेको छ, फसल पाकेको छ कि यो मेहनत गरेको छ, थुप्रो प्रभु येशू ख्रीष्टले मेहनत गर्नुभएको छ, प्रभुको जनले मेहनत गरेको छ। अब तपाईँहरू मैले यो के अरे फसल पाकेको छ, अब यसलाई हामीले कटनी गर्नुपर्छ। र आज हामी प्रभुको वचनबाट है भन्दा भन्दा 1 बजिसकेको छ, हामी प्रभुको वचन हेरौँ कि हामी कसरी आज यो कुरोलाई हेरेर चाहिँ हामी यो कुरोलाई कटनी गर्ने। सबैभन्दा पहिला कुरो हामीले कटनीको कुरो गर्दाखेरि सबैभन्दा पहिलो कुरो चाहिँ हामीले यस्तो कुरोलाई हेर्नु पर्दछ जहाँ कि आज मान्छेले साँचो प्रकारले परमेश्वरलाई खोज्ने काम आज गर्दछ। साँचो प्रकारले परमेश्वरलाई खोज्ने काम गर्दछन्। आज हामी जब हाम्रो आँखा जब हामी डुलाउँछौँ, जब हामीलाई 360 आँखा हामीले घुमाउन थाल्छौँ, जब हामी वरिपरि मान्छे यसरी विचार, यस्तो मान्छेहरू छ जो मान्छेहरू चाहिँ सबैभन्दा पहिलो कुरो एउटा ट्रु सिकर्सहरू छ, साँचो परमेश्वरलाई खोज्ने मान्छेहरू पनि छ। बाइबलले भन्छ जो धार्मिकता निम्ति तिर्खाउने लोकहरू छन्, सत्यलाई खोजिराखेको छन्, तिर्खाले हर हर भइराखेको छन्, यस्तो व्यक्तिहरू छ। अनि यहाँ प्रभु येशू ख्रीष्टले यस्तो खालको एउटा व्यक्तिसँग प्रभुले इन्काउन्टर गर्नुहुँदछ। यो स्त्रीलाई हामी देख्दछौँ। हेर्नुहोस् त, यो स्त्री येशू ख्रीष्टसँग बातचित गरेको छ, उसले आफ्नो बातचितलाई झन् तन्काउँदै लगेको छ, झन् उसले भन्दै सोध्दै गयो, उसकोमा क्युरियोसिटी बढ्दै गइरहेको छ, अझ उसकोमा चाहना इच्छाहरू बढ्दै गइरहेको छ, अझ उसकोमा त्यो जान्ने जिज्ञासाहरू बढ्दै गइरहेको छ। यो एउटा साँचो खोज्ने प्रभुको मान्छेहरू, साँचो खोज्ने परमेश्वरलाई खोज्ने मान्छेहरू आज हामी यो कुरोलाई हामी देख्दछौँ। यस्तो खालको व्यक्तिहरूलाई आज तपाईँ अनि मैले चाहिँ याद गर्नुपर्दछ अनि यस्तोलाई हामीले खोज्नु पर्दछ जोहरू चाहिँ परमेश्वरमा आज के छ, अति नै रुचि देखाइराखेको छ। सबै त होइन, तर कति यस्तो व्यक्ति रुचि देखाए, यस्तो खालको व्यक्तिहरूलाई, ट्रु सिकर्सहरूलाई हामीले खोज्नु पर्दछ। त्यति मात्र छैन, तर जसको हृदय चाहिँ परमेश्वरको लागि खोलिएको छ। बाइबलले भन्दछन् प्रेरितको पुस्तक 14:16 आज पत्रुस र के पावल र सिलासले वास्तवमा चाहिँ आज एकजना स्त्री जसको नाउँ चाहिँ लिडिया छ, त्यो लिडियालाई प्रचार गरेको थिएन, लिडियालाई प्रचार गरेको थिएन, तर उहाँले चाहिँ अरू स्त्रीहरूसँग उहाँले प्रचार गरिराखेको थिए। तर स्त्री प्रचार गर्दै गर्दै एउटा स्त्री आउँछन्, चासो देखाउँछन्, अनि परमेश्वरले त्यो लिडियाको हृदयलाई प्रभुले खोलिदिनुहुन्छ। अरे त्यो सुनाउने स्त्रीहरूले पो प्रभुको वचन पो ग्रहण गर्ला भन्दा त जसले पावल र सिलासले प्रचार गरेको कुरोलाई सुन्ने स्त्रीको हृदयलाई नै परमेश्वरले आज के गरिदिनुहुन्छ, खोलिदिनु भएको छ। परमेश्वरले भनेर उसको हृदयलाई परमेश्वरले खोलिदिनु भयो। परमेश्वरले यस्तो व्यक्तिहरू प्रभुले तयारी गर्नुभएको छ जसको हृदयलाई चाहिँ परमेश्वरले खोलिदिनुहुन्छ। अनि जसको हृदय परमेश्वरबाट खोलिएको छ त्यो व्यक्तिले अभियसली परमेश्वरको वचनलाई चाहिँ आज के गर्दछन्, स्वीकार गर्दछन्, प्रभुको वचनलाई ग्रहण गर्दछन्। अनि यहाँ लिडिया र उसको सम्पूर्ण परिवारको सदस्यले पानीको बप्तिस्मा लियो भनेको छ यहाँ। किन भन्दाखेरि परमेश्वर उसको हृदयलाई खोलिदिनु भयो। यो यिनीहरू चाहिँ साँचो ईश्वरलाई खोज्ने प्रभुको मानिसहरू हौँ, जसलाई परमेश्वरले उसको हृदयलाई खोजिदिनु भएको छ, जसले आज प्रभु परमेश्वरको विषयमा चासो लिइराखेको छ, रुचि लिइराखेको छ। यो खालको व्यक्तिहरूलाई हामीले थाहा गर्नुपर्ने कुरो छ। त्यति मात्र छैन, तर जसले आजलाई परमेश्वरको समुदायसँग आफूलाई चाहिँ जोड्नु चाहन्छन्। अघि हामीले रुथको कथालाई मैले पढ्नु लगाएँ, तर म त्यो सबै भन्दिनँ। तर रुथले अन्तमा उसको हस्बेन्ड पनि मरेको छ, उसको सासु आमाले भन्छ, हे बुहारी रुथ सुन, तिमी मसित नजाऊ, अब मबाट कुनै छोराहरू जन्मनु सक्ने छैन, तिमी आफ्नै मोआबीसँग विवाह गरेर बस, तिमी आफ्नै जाति कहाँ जाऊ भन्दाखेरि रुथले के भन्छ, प्रभु म तपाईँलाई छोड, के अरे, तपाईँलाई म सासु आमाले भन्छ, म तपाईँलाई छोडेर कस कहाँ म जान सक्दिनँ, तपाईँको परमेश्वर नै मेरो परमेश्वर हो। कति ब्युटिफुल कुरो यो स्टेटमेन्ट, तपाईँको परमेश्वर नै मेरो परमेश्वर हो, तपाईँको जाति नै मेरो जाति हो। तपाईँले जे कुरोलाई अपनाउनु भएको, तपाईँले जे कुरो पुज्नु भएको छ, म त्यही कुरोलाई आज म पुज्न चाहन्छु। आज कस्ता यस्तो व्यक्तिहरू छन् जसले आज परमेश्वरसितको सम्बन्धलाई जोड्नु चाहन्छन्, चर्चसित कनेक्ट गर्न चाहन्छन्, आफूलाई उनीहरूसँग एउटा सम्बन्धमा राख्न चाहन्छन्, उनीसित चिनिन चाहन्छन्, उनीहरू आफूलाई क्रिस्चियन बन्न मन पराउँछन्। यद्यपि सायद आज ऊ क्रिस्चियन भएको छैन, उसले आज मनमा सोचिरहेको छ म क्रिस्चियन कसरी बन्छु होला। यस्तो खालको व्यक्तिहरू पनि छन् जसलाई पनि आज हामीले चाहिँ याद गर्नुपर्ने अनि थाहा गर्नुपर्ने। अब यस्तो खालको व्यक्तिहरू पनि छन् जोहरू चाहिँ आज परमेश्वरबाट चुनिएको पनि छ।
अनि प्रभुले चुनिएकाहरू, प्रभुले बोलाएकाहरू छन्। अनि पावलले दोस्रो तिमोथी 2:10 भन्दछन्, म आज कैदी भएको छु, तर प्रभुको वचन चाहिँ कैदी भएको छैन। तर म प्रभुको वचन दुःखको साथमा ती चुनिएकाहरूको निम्ति म प्रचार गर्दछु। मैले जुन आज प्रभुको वचनलाई प्रचार गरेको छु, प्रभुले चुनिएका लोकहरू छन्, प्रभुले अघिबाट नियुक्त गरेकाहरूको लोकहरू छन्, प्रभुले पूर्णतः बचाएका ती लोकहरू छन्, तिनीहरूको लागि म दुःख भोग्दछु। म आज मेरो दुःख चाहिँ एउटा के भन्नु, एउटा ब्लाइन्डली कसैको लागि मैले दुःख भोगेको होइन, त्यो अविश्वासीको लागि मैले दुःख भोगेको होइन। यदि त्यो अविश्वासीले मलाई चाहिँ के गर्दछन्, दुःख दिँदछन्। तर हेर्नुहोस् त, आज परमेश्वरको लोकको लागि जो यसमा प्रभुमा आएको छैनन्, तर उनीहरू यो जो प्रभुमा चुनेको लोकहरू प्रभुमा आउन् भन्ने हेतुले चाहिँ तिनीहरूको लागि म दुःख भोग्दा सफरिङ भइरहेको छ। प्रिय, आज हामीले यो कुरोलाई सोच्नु गर्नुपर्ने कुरो छ। यस्तो खालको व्यक्तिलाई आज हामीले खोजौँ जसले चाहिँ साँचो प्रकारले आज त्यो ईश्वरलाई चाहिँ आज खोज्दछ। त्यसैकारण प्रिय, आज तपाईँ म चाहिँ यो कुरोलाई सुन्दाखेरि, यो कुरोलाई देख्दाखेरि हामी चाहिँ एकदमै के भनौँ, एउटा असल गोठालो भएर चाहिँ यो खालको भेडाहरूको खोजीमा हामी निस्किनुपर्छ। अब यो खालको भेडाहरू कता छ, यस्तो खालको मान्छेहरू कता छ, हामीले त्यो कुरोलाई खोज्नु पर्दछन्। अहिले यिनीहरू भड्किराखेको छन्, आज यिनीहरू मार्गदर्शन, यिनीहरूको मार्ग यिनीहरूको उयो भइराखेको छन्, तर यिनीहरू कहाँ छन्? आज हामीहरू चाहिँ खोज्नुपर्छन्। हामी आज निक्लिनुपर्छन् खोजीमा, हामी फिन्जिनुपर्छन्। खोजौँ अनि भेटाउनेछ। माग त तिमीले पाउनेछ, खोज त तिमीले आज तिमीले भेटाउनेछ। हामीले खोज्नु पर्यो नि, यस्तोको व्यक्तिहरू छन्, निश्चय नै वरिपरि छन्, किनकि प्रभुले भन्नुभएको छ फसल त पाकिसकेको छ, लह लह देखिरहेको छ मैले त। तर हामी चाहिँ निस्किनुपर्छ यस्तो एउटा असल गोठालो भएर। अनि बाइबलले मैले यो पाठले हेरिराखेको थियो, बाइबलले भन्दछन् तपाईँ म चाहिँ एउटा असल गोठालो हो। प्रभु येशू ख्रीष्ट हाम्रो महान गोठालो हुनुहुन्छ, उहाँ असल गोठालो हुनुहुन्छ। प्रभुले पनि हामीलाई असल गोठालो भएको प्रभु चाहनुहुन्छ। र हामी हरेकजना एउटा गोठालो जस्तो भएर जब भेडा हराउँछ, त्यो हराएको भेडालाई हामी खोज्नको लागि अब हामीहरू निस्किनु पर्छन्। यसै कारण गर्दा अब हामी फिन्जिनु पर्छन्, फैलिनु पर्छ। तर फिन्जिनु र फैलिनु पर्छ जरुरी छ नि। हामी एउटै ठाउँमा गुजुल्ट परेर चाहिँ हुँदैन। एउटा ठाउँमा हाम्रो सङ्ख्या बढ्दैन, एउटै ठाउँमा हामी बसेर चाहिँ हाम्रो काम वृद्धि हुँदैन, प्रभुको अघिमा फसल काट्न सकिँदैन। तर फसल काट्नको लागि हामी खेतमा जानुपर्छ, निस्किनुपर्छ, हेरौँ, खोजौँ, आँखाले कता कता भ्याउँछ। प्रेरितको पुस्तक 11 अध्यायमा जब सतावट आयो नि, सायद सतावट आउँदाखेरि यहाँ भन्दछन् प्रभुको वचनले आज स्टेफनको सतावटको कारणले धेरै चेलाहरू चाहिँ तितर बितर भए। कतिजना फिनिसियामा आए, कतिजना साइप्रसमा आए, अनि कतिजना एन्टियोकमा आए। तर जो एन्टियोक के अरे साइप्रसबाट आएका थिए, साइप्रसबाट आएको यिनीहरूले चाहिँ साइप्रस र साइरिनीमा जो आएका थिए तिनीहरूले चाहिँ गएर एन्टियोकमा चाहिँ के गरे, प्रभुको वचन प्रचार गरे। धेरै माटो मान्छेहरू प्रभुको विश्वासमा आए। अनि यही एन्टियोकमा सबैभन्दा पहिलो प्रभुको चेलाहरूलाई चाहिँ क्रिस्चियन भनेर चाहिँ कहलायो। किन त? उनीहरू चाहिँ फिन्जिएन। उनीहरू पनि खास त फिन्जिएको थिएन। यरुसलेममा हामी पाउँछौँ उनीहरू त यरुसलेममा बसि नै राखेको थियो, तर स्टेफनको सतावटले गर्दाखेरि उनीहरू फिन्जेर गए। धेरै मात्रामा प्रभुको काम भयो। आज इतिहासमा हामी हेर्दाखेरि प्रभुको चेलाहरू चाहिँ फिन्जिएको छ, मिसनरीहरू फिन्जिएको छ। हामीले जहिले पनि अमेरिकाको इतिहासलाई हामीले अमेरिकामा चाहिँ आज डोमिनेन्टली प्रेसबिटेरियनहरू छन्, क्याल्भिनिस्टिकहरू छन्। त किन भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ ठुला ठुला प्रभुको सेवकहरू चाहिँ परमेश्वरको मानिसहरू चाहिँ क्याल्भिनिस्टिक नै थिए। उनीहरूले गएर चाहिँ प्रभुको वचनलाई प्रचार गरे। अनि प्रिय जोन क्याल्भिनले जति पनि आज उसले मण्डलीको शिक्षालाई बढाए, जति पनि उसको शिक्षालाई फैलाउनेहरूलाई चाहिँ उहाँले एउटा mission minded church, mission minded mission भनेको सुसमाचारको केन्द्रित, सुसमाचारको बोझ, सुसमाचारको दर्शनले भरेको चर्चेसहरू, सुसमाचारले भरेको दर्शनको प्रभुको मानिसहरू चाहिँ उहाँले तयारी गरे। र उनीहरू चाहिँ कहाँ गए? त्यस समय चाहिँ कोइला खानी थियो अमेरिकामा, पहिला डिस्कभर हुँदै कोलम्बसले डिस्कभर गरेको होइन, त्यहाँ गएर आज उनीहरूले प्रचार गरे। कोइला खानीतिर गएर जोन वेस्ली अनि चार्ल्स वेस्ली कोइला खानीमा गएर प्रचार गरे। कोइला खानीमा जाँदाखेरि मान्छेहरू हुन्थ्यो अरे, आँखा है अनुहार डल्लै कालै कालै, आँखा मात्र रातो देख्थ्यो अरे क्या है। त्यस्तो ठाउँमा गएर चाहिँ उनीहरूले प्रभुको प्रचार गरे, कति परिश्रम गरे। आज हाम्रो अमेरिकामा सबैभन्दा हाइएस्ट पर्सेन्टेजमा हामी प्रेसबिटेरियनहरूलाई हामी त्यहाँ देख्दछौँ। आज हामी नेदरल्यान्डको कुरा गरिराखेका छौँ, जुन हाम्रो पिएफसिसी कनेक्ट छ। नेदरल्यान्डले कति, नेदरल्यान्ड रिफर्म चर्चेसले कति धेरै मिसनरीहरू आज पठाएको छ। है, उहाँको रिपोर्टिङ एसियाभरि उहाँको मिसनरी छ, अफ्रिका कन्टिनेन्टभरि उहाँको मिसनरी छ। उहाँले चर्चहरूसँग मिलाएर कनेक्ट गरिरहेको छ। अब हामी यहाँ प्रेसबिटेरियन फ्री चर्च काउन्सिलमा डिभिएन जो हाम्रो नेदरल्यान्डसँगको संस्था हुनुहुन्छ, उहाँ आज हामीलाई मिसनमा सहायता गरिरहेको छ। जस्तो एचइएफलाई सहायता पुर्याइरहेको, एचइएफलाई जब लगभग 25 वर्ष सहायता पुर्याएको छ मिसनको कामको लागि, हरेक प्रचारको लागि एचइएफलाई आज डिभिएनले चाहिँ आज के अरे आर्थिक सहयोग दिन्छ। त उनीहरूले भएर दिएको होइन, तर प्रभुको सुसमाचारको लागि भनेर। चर्च बिल्डिङ अहिले हाम्रो काउन्सिलमा नयाँ चर्च बिल्डिङको प्रोजेक्टहरूको फेरि अप्लाई भइरहेको छ। अनि त्यो चर्च बिल्डिङ प्रोजेक्टमा उहाँले एउटा प्रश्न गरिरहेको छ, तपाईँको मण्डलीमा चर्च बनेपछि तपाईँको के फाइदा छ? अनि हाम्रो उत्तर हुनुपर्दछ कि आज यो चर्चमा चाहिँ धेरै प्रभुको सुसमाचार सुनेर अझै धेरै मात्रामा मान्छेले प्रभुलाई आराधना गर्न सकुन् भन्ने त्यो उत्तर हुनुपर्दछ। एउटा मिसनको कुरो छ। र यसै कारण प्रिय, आज तपाईँ म चाहिँ स्प्रेडिङ हुनुपर्ने कुरो छ, फैलिनु पर्ने कुरो छ, आज फिन्जिनु पर्ने कुरो छ, निस्कनु पर्ने कुरो छ। भन्नु नै हो भने साँच्चै नै झोला भिरेर निस्किनुपर्छ होला है। हामीले हप्तामा एक दिन प्रभुको सेवकाईको लागि, हामी सुसमाचारको लागि म समय दिन्छु भनेर निस्किनु पर्ने कुरो छ। साथी, यो च्यालेन्ज आज मैले तपाईँलाई मात्र होइन प्रिय, तर म एज अ पास्टर यो मेरो लागि पनि च्यालेन्ज छ। अनि तपाईँ एज अ विश्वासी जनहरू, तपाईँहरूको लागि पनि यो एउटा च्यालेन्ज छ कि हामी पनि आज हराएको भेडाहरू छ, फसल पाकिसकेको छ। अनि मलाई यो कुरो एकदमै मनपर्छ। हाम्रो पिटिएसको प्रिन्सिपल पहिला डाक्टर मोहन चाकोले भन्नुहुन्थ्यो, हामीहरू चाहिँ आज के अरे प्रभुमा जित्ने कामहरूमा चाहिँ यो कुरो होइन कि हामी कसैलाई चाहिँ हाम्रो सुसमाचारको कारणले बचाउने कुरो होइन है। हामीले बचाएर चाहिँ लु है प्रभु मैले तपाईँमा बचाएर चाहिँ यतिजना चाहिँ मैले लिएर आएँ है, मैले लडाइँ गरेर जितेर चाहिँ यतिजना चाहिँ लिएर आएँ, अरू त मैले ल्याउनु सकेन, तर यति चाहिँ त्यो होइन। तर हामीले अघि बढेर यो कुरो प्रिपेयर प्रभु परमेश्वरले प्रिपेयर गरिसक्नु भएको छ, कतिजना बाँच्ने छ त्यो त अघि बढेर परमेश्वरले काम गरिसक्नु भएको छ। ती व्यक्तिहरूलाई खोजेर हामीले ल्याउने काम मात्र तपाईँ मैले चाहिँ गर्नुपर्दछ। तर यसको लागि चाहिँ हामीलाई थाहा छैन, तर यसको लागि चाहिँ तपाईँ अनि म चाहिँ बाहिर निस्किनु पर्दछ। किनकि त्यहाँ साँचो ईश्वरलाई खोज्ने, साँचो परमेश्वरलाई खोज्ने आज त्यो व्यक्तिहरू छन्। सायद तपाईँ अनि म भन्दा पनि धेरै विश्वासीहरूमा छन्, सायद तपाईँ अनि म भन्दा पनि धेरै राम्रोहरूमा छन्। तर आज उनीहरूलाई सहारा दिने, उनीहरूलाई मोटिभेट गर्ने, उनीहरूलाई एन्करेज गर्ने अरू मान्छे नहुँदाखेरि आज उनीहरूलाई चाहिँ हामी के गरौँ, कता जाउँ, कसले हामीलाई हेल्प गर्छ होला, को आउने हामीमा बिचमा भन्ने कुरोहरू मात्र चाहिँ नपाएको मात्र हो। प्रिय, आज तपाईँ मलाई परमेश्वरले आज हामीले कटनी र फसलको कुरो गर्दाखेरि प्रभुले हाम्रो आँखालाई उचालेर हेर्नु लगाउँदछन्। अनि हामीले यो कुरोलाई हेर्नु पर्दछ। अनि हेरेर चाहिँ अब तपाईँ र म चाहिँ यस्तो खालको व्यक्तिहरूलाई हामीले चाहिँ खोज्नको लागि हामी निस्कनु पर्ने जरुरी छ। दोस्रो कुरो यो भागमा सायद म दोस्रो बुँदासम्म मात्रै म जानेछु, किनकि समय छ। दोस्रो भागमा हामी यहाँ आउँदाखेरि परमेश्वरले चाहिँ अब तपाईँ मलाई चाहिँ फसल पाकिसक्यो र अब तपाईँ मैले चाहिँ प्रभुको सुसमाचारलाई प्रचार गर्नको लागि चाहिँ आह्वान गर्नुहुन्छ। यो इम्पोर्टेन्ट कुरो छ।
प्रभुको सुसमाचार, प्रभु येशू ख्रीष्टले सुसमाचार एउटा स्त्रीलाई प्रभुले बाँडचिट गर्नुभयो। प्रभुले आज सुसमाचार यो सामरीका मान्छेलाई प्रभुले बताउनु भयो। अनि यो सुसमाचार प्रचार गर्नका लागि यो एउटा जिम्मेवारी यस समय प्रभु येशू ख्रीष्टको बलिदान भएको छैन, तर बलिदान भइसके पश्चात, बौरी उठाइसके पश्चात प्रभुले अझै यसलाई जोड दिएर प्रभुले भन्नुहुन्छ, फसल पाकिसकेको छ, मैले परिश्रम गरेको छु, हेर अब तिमीसित अरूहरूले पनि धेरै पहिलाको समयको अगमवक्ताले काम गरेको छ है, एउटा आश्वासन दिएको छ, पुरानो नियममा प्रतिज्ञाहरू गरिराखेको छ। यो कुरोहरूलाई चाहिँ अब तिमीले बुझेर चाहिँ अब तिमीले के गर, तिम्रो पनि आज निस्क भनेर चाहिँ यहाँ हामी 39 पनि हामी पाउँछौँ र 29 पनि हामी त्यो के अरे हामी यहाँ पाउँदछौँ। सेयरिङ the gospel, हामीले प्रभुको विश्वास, हामीले परमेश्वरको सुसमाचारलाई आज हामीले प्रचार गर्नुपर्छ। अब कुरा आउँछ हामीले के चाहिँ प्रभुको सुसमाचार चाहिँ प्रचार गर्ने। सबैभन्दा पहिलो कुरो आज यो स्त्रीले आफ्नो गवाहीलाई आज उसले बाँडेको छ। आफ्नो गवाही भन्दाखेरि सुसमाचारले उसको जीवनलाई कसरी ट्रान्सफर्म गर्यो, ट्रुथ छ यहाँ। प्रभुको सुसमाचारले उसको जीवनलाई कसरी ट्रान्सफर्म गर्यो, प्रभु येशू ख्रीष्टले उसको जीवनलाई कसरी परिवर्तन गर्यो, यो कुरो चाहिँ एउटा गवाही आज यो स्त्रीले चाहिँ दिँदछन्। उसले भन्दछन्, मैले जति पनि मेरो कुरो थियो उसले सबै कुरो भनिदियो। मैले आफ्नो पापलाई लुकाइराखेको थिएँ, त्यो पाप पनि प्रभुले भनिदिनु भयो। प्रभुले हाम्रो पाप भनिदिनु मात्र हुन्न, तर प्रभुले भन्नुहुन्छ तिमीले आफ्नो पापको पनि पश्चाताप गर। यो स्त्रीले प्रभुको अगाडि आफ्नो पापलाई पश्चाताप पनि गरे, पापलाई पनि स्वीकार गरे। इम्पोर्टेन्ट कुरो चाहिँ हामी आज सुसमाचारको कुरोमा हामी साक्षी र गएको कुरो भन्छौँ भने हामीले आफ्नो पापको पश्चातापको कुरा आउँछन्, अनि त्यो पापको पश्चाताप के अरे गरेको, अनि त्यति मात्र छैनन्, तर यो स्त्रीले भन्दछन् मैले अब साँचो सेभियरले पनि मैले जानेको छु, मैले चिनेको छु, येशू ख्रीष्ट को हुँदो रहेछ, येशू ख्रीष्टको विषय मैले चिन्न सकेँ, येशू चाहिँ क्राइस्ट हुँदो रहेछ, म साँचो मसीहा हुँदो रहेछ, जसलाई हामीले चाहिँ के गरेको छ, प्रतीक्षा गरिरहेका छौँ। हामीले आज प्रभुको सुसमाचारको प्रचारको कुरोमा आउँदाखेरि तपाईँ मेरो जीवनमा परमेश्वरले गर्नुभएको महान त्यो काम, अब तपाईँ मेरो विटनेस, तपाईँ मेरो टेस्टिमोनी आज मेरो हृदयमा रहेको छ भन्ने कुरो चाहिँ यो पहिलो योहन्नाले भन्दछ कि टेस्टिमोनी के छ भन्दाखेरि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर अनन्तको जीवन पाएको छ, अनि जसले अनन्तको जीवन पाएको छ त्यो नै एउटा टेस्टिमोनी हो, त्यो नै एउटा गवाही हो भनेर चाहिँ आज पुत्र येशू ख्रीष्टको विषयमा चाहिँ आज बताउँदछ। अनि तपाईँ मेरो जीवन चाहिँ आज एउटा गवाहीको जीवन हो प्रियो। हामीले आज परमेश्वरको सुसमाचारलाई चाहिँ प्रचार, तपाईँ मेरो जीवन नै एउटा सुसमाचारको प्रतिफल हो, प्रडक्ट हो। हामीहरू चाहिँ बाई प्रडक्ट होइन नि, फेरि प्रडक्ट हो। सुसमाचारको फल, सुसमाचारको शक्ति तपाईँ मेरो जीवनमा देखेको छ। हामी परिवर्तन भयौँ। हाम्रो नैतिकताको जीवनको परिवर्तन कुरा मात्र छैनन्, तर हाम्रो आत्मिकी जीवनको पनि परिवर्तन भएको छ, हाम्रो मानसिक जीवनको परिवर्तन भएको छ, हाम्रो आर्थिक जीवनको पनि परिवर्तन भएको छ। परमेश्वरले आज हामीलाई होलिस्टिक एउटा परिवर्तनको कुरा प्रभुले गर्नुहुन्छ। जब प्रभुले हामीलाई परिवर्तन गर्नुहुन्छ नि, प्रभु परमेश्वरले आज हामीले केवल एउटै भागमा मात्र प्रभुले परिवर्तन गर्नुहुन्न, प्रभुले हाम्रो सम्पूर्णतामा आज प्रभुले हामीलाई परिवर्तन गर्नुहुन्छ। अनि यो परिवर्तनको गवाही, यो परिवर्तनको शक्ति, यो परिवर्तनको काम चाहिँ कसको छन् भन्ने कुरो चाहिँ तपाईँले मैले चाहिँ बोक्नु पर्दछन्। अनि यो सुसमाचार हामीले चाहिँ मान्छेलाई ख्रिस्टको विषयमा चाहिँ भन्नु, हेर तपाईँले पनि यीशुलाई विश्वास गर्नुहोस्, यीशु चाहिँ यो मेरो लागि रिप्रेजेन्ट गर्नुहुन्छ। तपाईँले आज प्रभुलाई के रिप्रेजेन्ट गर्नुहुन्छ? तपाईँले ख्रिस्टको विषयमा के बताउनुहुन्छ प्रिय? आज हामीमा आज के यो टेस्टिमोनी छ? के हामीमा मेरोमा यो साक्षी छ? के आज हामी क्रिस्चियनको हामीमा कुनै साक्षी नै छैन? होइन प्रिय, हामीमा एउटा प्रभुको साक्षी हुनुपर्छ, प्रभु एउटा गवाही हुनुपर्छ, प्रभुको शक्तिको गवाही। किनकि परमेश्वर येशू प्रभु चाहिँ नयाँ जीवन दिने परमेश्वर हुनुहुन्छ, पुनरुत्थानको परमेश्वर प्रभु हुनुहुन्छ, पापको क्षमा दिनेको परमेश्वर हुनुहुन्छ।
अब यो सुसमाचार चाहिँ हामीले प्रचार गर्नुपर्छ। अब फसल त पाकेको छ, तर यो फसल पाकेको ठाउँमा जाँदाखेरि हामीले जब सुसमाचार प्रचार गर्न थाल्छौँ नि, ओभियसली त्यहाँ एउटा कटनी हुन थालिहाल्छ। ओभियसली परमेश्वरको काम त्यहाँ हुन थालिहाल्छ। प्रभुको काम नहुने त हुँदै होइन, सुरु गरेको त भइहाल्छ। तर तापनि मेरो टेस्टिमोनी, तापनि मैले प्रभुको सुसमाचारको गवाही, प्रभुको सुसमाचारको प्रस्तुति यो एकदमै जरुरी छ। अनि जबसम्म यो कुरो गर्दैनौँ नि, हामी कहिले पनि आज यो कटनी हामी गर्न सक्दैनौँ। यो गवाईको सेयरिङ the गस्पलको कुरो गर्दाखेरि तपाईँले मलाई परमेश्वरले दोस्रो कोरिन्थी 2:15 भन्छ, परमेश्वरले प्रभु येशू ख्रीष्टमा एउटा सुगन्ध सुवासना प्रभुले हामी दिनुभएको छ। हामी चाहिँ एउटा सुगन्ध र सुवासना हो। हाम्रो बासनालाई कतिले मन पराउँछन् होला, भनौँ चाहिँ ख्रीष्टको बासना हामी जहाँ पनि जान्छ मान्छेले एक प्रकारको त्यो एउटा गन्ध हामीले थाहा पाइहाल्छ, उसकोमा त ख्रीष्ट पो रहेछ त। अनि सायद हामीलाई त्यो बासना देख्दाखेरि कतिले हामीलाई मन पर्, जस्तो हामीलाई कतिले शरीरमा पर्फ्युम लगाएको मन पराउँछ, कतिले त्यो पर्फ्युम मन पराउँदैन, कतिले पर्फ्युमको त्यो फ्लेभर मन पराउँछ, कतिले त्यो पर्फ्युमको फ्लेभर मन पराउँदैन। अनि यहाँ दोस्रो कोरिन्थी 2:15 भन्छ पर्फ्युमको फ्लेभरको कुरा गर्दछ। पर्फ्युम त लगाएको छ तर त्यो पर्फ्युमको फ्लेभर मन पराएको छैनन्, पर्फ्युम नै मन पराएको छैनन्। तर कतिले त पर्फ्युम एकदमै मनपर्छ, पर्फ्युमको फ्लेभर मनपर्छ अनि त्यसलाई ग्रहण गर्दछ। आज हामी पनि एउटा प्रभुको एउटा गवाईहरू हौँ, हामी पनि परमेश्वरको पर्फ्युमहरू हौँ भनेर बाइबलले भन्दछन्। परमेश्वरको आरोमा, ग्रिक भाषामा भने आरोमाहरू हौँ, जुन आरोमाले चाहिँ हामीले परमेश्वरको ज्ञान फिन्जाउने काम गर्दछन्, प्रभुको कुरोलाई बताउने काम गर्दछन्। क्रिस्टको आरोमा हामी जीवनबाट देख्दछन्। अनि यो आरोमा कुरो बाइबलमा त हामी जब पुरानो नियममा बलिदान चढाउँथ्यो, बाइबलले भन्दछन् त्यो बलिदानको धुवाँ चाहिँ परमेश्वरलाई अति नै मन पर्थ्यो अरे, किनकि त्यो एउटा आरोमा परमेश्वरको लागि मनपर्दो बलिदान त्यो भयो। नुहाले पहिलोचोटि जब 40 दिनको पश्चात उसले बलिदान चढाउँदाखेरि प्रभुले त्यो बलिदानको सुवासनालाई मन पराउनु भयो, प्लिज हुनुभयो। अनि प्रभुले भन्नुभयो, हेर अब म फेरि संसारले के गर्ने छुइनँ, म पानीले नष्ट पार्ने छुइनँ। किन भन्दाखेरि चाहिँ त्यो सुवासना मन पराउने परमेश्वर हुनुहुन्छ। अनि आज तपाईँ म प्रभु येशू ख्रीष्टमा एउटा सुवासना भएका छौँ परमेश्वरको अगाडि। अनि बाइबलले भन्छ तपाईँ म ख्रीष्टमा भएको कारणले गर्दाखेरि परमेश्वरलाई त्यो सुवासना मनपर्छ। तर याद गर्नुहोस् है प्रिय, बाइबलले यो पनि भन्नुहुन्छ यदि हामी ख्रीष्टमा छैन भने हाम्रो सुवासना परमेश्वरको लागि कुवासना हुँदछन्, किनकि हाम्रो बलिदानलाई प्रभुले एक्सेप्ट गर्नुहुन्न, हाम्रो जीवनलाई प्रभुले एक्सेप्ट गर्नुहुन्न, किनकि हामी ख्रीष्टमा छैनौँ, हामी पापमा जिराखेका छौँ, हामी परमेश्वर रहितका मानिसहरू छौँ। हामी कसरी एउटा सुवासना बन्न सक्छौँ र? प्रभुले हामीलाई टाढाबाट त्यो बासना देख्न प्रभुले हामीलाई दूर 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 गर्नुहुन्छ। यही कन्सेप्ट आज बाइबलले हामीलाई चलाउँदछन्। मिसनमा पनि हामी पनि जब प्रभुको सुवासना हुन्छ, हाम्रो सुवासना मान्छेले मन पराउनु थाल्छ अनि हामीलाई ग्रहण गर्दछन्। हामी जहाँ पनि जान्छौँ हामीलाई एक्सेप्टेबलको कुरो त्यहाँ आज आउँदछन्। अनि यसै कारण प्रिय तपाईँ अनि मैले प्रभुको यो सन्देशलाई चाहिँ प्रचार गर्नुपर्छ एउटा सुवासनाको रूपमा, है, एउटा सुवासना भएर। अनि यसै कारण तपाईँ म क्राइस्टमा हुनुपर्ने, तपाईँ म प्रभुमा जिउनु पर्ने कुरा आज छन्। र आज तपाईँ मलाई एउटा च्यालेन्ज यसैमा छ कि प्रभुले भन्नुहुन्छ कि हामीले आँखा खोलेर हेर्दाखेरि यति धेरै कटनी छ, तर त्यो कटनीलाई काट्नको लागि गस्पल प्रेजेन्टेसन इम्पोर्टेन्ट छ, सेयरिङ the gospel important छ। सेयर गर्नुपर्छ, बताउनुपर्छ अनि मान्छेलाई भन्नुपर्ने कुरो छ। अन्तमा म अर्को पोइन्टलाई काट्दछु अनि भन्दछन् बाइबल भन्छ हाम्रो लागि को जाने, हाम्रो लागि को जाने, को चाहिँ तयारी छ, फसल त पाके, हामी के गर्ने त? प्रिय, आज हामीले प्रभुको जब सुसमाचारको कामको कुरा आउँदछ, हामीलाई धेरैचोटि गाह्रो लाग्दछन्, एकदमै गाह्रो, सुसमाचार प्रचार गर्नु भनेको त एकदम गाह्रो लाग्छ।
चासो पनि हुँदैन। अब हुनु एकपल्ट यसो हुनु पनि एकपल्ट सोच्दाखेरि धेरै गाह्रो लाग्छ। मान्छेसँग इन्टरेक्ट गर्नुपर्ने कुरो हुन्छ, मान्छेसँग बोल्नुपर्ने कुरो हुन्छ, मान्छेसँग कोही बेला कस्तो कस्तो भन्नु हुन्छ, त्यो तर्क गर्नुपर्ने कुरो हुन्छ। तर एउटा कुरो जहिले पनि हामीलाई पोजिटिभ कुरो छ भने प्रभुको सुसमाचारको काममा चाहिँ कहिले पनि फेल्युर चाहिँ छैन, कहिले पनि असफलता भन्ने छैन, कहिले पनि त्यहाँ एउटा सक्सेस चाहिँ सक्सेस छ। तर त्यो सक्सेस भने जस्तो ठिक समयमा त नहोला, तर सक्सेस छ, सक्सेस हुनेछ। अनि यो प्रतिज्ञा प्रभुले गर्नुहुँदछ। तर इम्पोर्टेन्ट कुरो तपाईँ म चाहिँ सुसमाचारको काममा हामीहरू इङ्गेज हुनुपर्छ। सुसमाचार कामको लागि हामी तयारी हुनुपर्छ। हाम्रो कोसिसले, हाम्रो ल्याकतले, हाम्रो क्षमताले त हामी मान्छेलाई कन्भर्ट गर्न सक्दैनौँ। इन्डियामा यो इस्यु गरिराखेको छ, क्रिस्चियनहरूले धर्म परिवर्तन गराइराखेको छ, मान्छेलाई कन्भर्ट गरेको छ। हामी कसैलाई क्रिस्चियन बनाउनु सक्दैनौँ प्रियो। म त कसैलाई सक्दैन, हामी कसैलाई पनि सक्दैनौँ। न त हामीले पैसा रुपियाँ दिएर हामी कसैलाई क्रिस्चियन बनाउन सक्छौँ, न त हामी कसैको लागि केही कुरो गरिदिएर हामी उसलाई क्रिस्चियन बनाउन सक्छौँ। यदि बनाए त हाले पनि सायद त्यो एउटा बोक्रे क्रिस्चियन चाहिँ हुन्छ, एउटा धर्मको एउटा सङ्ख्यालाई बनाउनु लागि मात्रै हुन्छ, तर त्यो चाहिँ साँचो क्रिस्चियन होइन। हाम्रो उडिसाको स्टेटमा प्रत्येक वर्ष चाहिँ घर वापसी भन्ने एउटा उनीहरूको एउटा उयो छ, मुभ उयो छ, प्रोग्राम छ। धेरै आदिवासीहरूलाई ब्याक टु हिन्दुज्ममा ल्याइराखेको छ। ठिकै छ, उनीहरू जाओस्, केही छैन, किनभने उनीहरूलाई मान्छेले कोसिस बनाएर क्रिस्चियन बनाएको हो नि त। अझ धेरैजनाहरू ब्याक टु आफ्नो आफ्नो पुर्खौली कुरोमा गइराखेको छ। ठिकै छ नि, जाओस् न त, किनकि मान्छेको एफोर्टले बनाएको क्रिस्चियन्सहरू हो। हामी कसैलाई पनि क्रिस्चियन बनाउन सक्दैनौँ। मैले प्रचार गरेर पनि कसैलाई क्रिस्चियन बनाउन सक्दैनौँ। हामी कसैलाई क्रिस्चियन बनाउनको लागि हामी मिसनमा हामी छैनौँ। तर प्रभुले आज तयारी गर्नुभएको, प्रभुले काम गर्नुभएको, प्रभुले प्रिपेयर गर्नुभएको त्यो मानिसहरूको लागि प्रभुको सुसमाचारको जरुरी छ। अनि यसै कारण जब शुभ सुसमाचार प्रचार गरिन्छ, अटोमेटिकली प्रभुको काम त्यहाँ देखा पर्दछ। प्रभुले बचाउने काम गर्दछन्, एउटा साँचो कन्भर्सन त्यहाँ देखा पर्दछ। अनि जो आजको दिनसम्म आज प्रभुको राज्य हुँदछ। यसो आज तपाईँ मेरो काम चाहिँ यस्तै मात्र छन्। प्रभु, हामी त एउटा इन्स्ट्रुमेन्टहरू मात्र हौँ, हामी त तपाईँको एउटा हतियार मात्र हौँ। हामीलाई तपाईँले हतियार बनाउनुहोस्। हामी तपाईँको लागि जान चाहन्छौँ, हामी तपाईँको लागि उभिन चाहन्छौँ, हामी तपाईँको विषयमा घोषणा गर्न चाहन्छौँ। कति मिठो हामीले एउटा, म अन्तिम बाइबल पाठ पढ्न गइरहेको छु। यशैयाको पुस्तक खोल्नुहोस्, 52 अध्यायको, कसैले पाएन पढिदिनुहोस् ल। 52 अध्यायको 7 पद, हामी अन्तिम पद पढ्नु गइरहेको छौँ।
शुभ समाचार ल्याउनेहरूको खुट्टा डाँडाहरू हुँदो कति सुन्दर छ, जसले शान्तिको प्रचार गर्दछ, जसले कल्याणको शुभ समाचार ल्याउँछ, जसले मुक्तिको प्रचार गर्छ, जसले सियोनलाई भन्छ, तेरा परमेश्वर राज्य गर्नुहुन्छ।
यहाँ चारवटा कुरो हामी पाउँछौँ: शान्ति, शुभ खबर, मुक्तिको सन्देश, परमेश्वर चाहिँ राज्यमा हुनुहुन्छ। यो खबर ल्याउने व्यक्तिहरूको खुट्टालाई भन्दछन् कति सुन्दर छ है, कति राम्रो छ त्यो खुट्टा, किनकि त्यो खुट्टा चाहिँ कुदिराखेको छ, दौडमा छ, एउटा ठाउँमा बसिएको छैन, सन्देश ल्याउने काम गरिराखेको छ। उहिलेको समयमा सन्देश चाहिँ अहिलेको जस्तो वाट्सएपमा हुँदैन है, कुदेर ल्याउनु पर्ने थियो, दौडेर ल्याउनु पर्ने थियो, अनि खबर दिनु पर्दथ्यो। अब पनि प्रभुको सन्देश आज हामीले त्यसै दिन सक्दैनौँ, हामी कुद्नुपर्छ, हाम्रो खुट्टालाई चाहिँ सुन्दर बनाउनुपर्छ। तर सुन्दर भन्नुको मतलब चाहिँ खुट्टा चाहिँ आज सुन्दर बनिनुपर्छ प्रभुको वचनलाई बोकेर। अनि यो चारवटा कुरो छ।
जुन कुरोले चाहिँ तपाईँ मलाई चाहिँ सुसमाचार प्रचार गर्न लाउँछ। प्रिय, आज हाम्रो मण्डलीको भिजन प्रभुले हाम्रो आँखालाई खोल्नको लागि अब भन्नुहुन्छ, हाम्रो वरिपरि हेर्नको लागि हामीलाई भन्नुहुन्छ। यो दर्शनलाई तपाईँ मलाई देख्नुपर्ने कुरो छ अनि यो इन्लाइटमेन्ट तपाईँ मेरो लागि जरुरी छ। हाम्रो चर्चलाई, यो मण्डलीलाई प्रभुले एउटा फसलको प्रतीक गर्नुहुँदाखेरि हामी धेरै फसल काट्न सकौँ। अनि काटेको फसललाई परमेश्वरले भन्नुहुन्छ, मैले काटेको फसललाई चाहिँ म ढिकुटीमा थुपार्नेछु। प्रभुको सुरक्षाको कुरा गर्दछ। प्रकाशको पुस्तक 14 अध्यायको 14 भन्दछन्, परमेश्वरले चाहिँ आज फसल काट्नको लागि आह्वान गर्नुहुन्छ। आफ्नो सिक्कल हँसिया चलाऊ, खुर्पा के अरे सिक्कल चलाऊ भनेको छ। सिक्कल चाहिँ कटनीको काम। हामी मण्डलीले कटनी गर्नुपर्नेछ। प्रभुले हाम्रो मण्डलीले यो प्रतिज्ञा गर्नुभएको छ। अनि मलाई लाग्छ यो भिजन तपाईँ मेरो हामी सबैको लागि हुनुपर्छ है, यो सबैको लागि हुन सकोस्। आज हाम्रो चर्च हामीले सङ्ख्यात्मक वृद्धिको कुरा, एउटा गुणात्मक वृद्धि त जरुरी छ, तर हामीले एउटा क्वालिटीको कुरा गर्दै हाम्रो एउटा क्वालिटीको ग्रोथ हुन सकोस् है, जुन क्वालिटी र क्वान्टिटीको दुवैमा आज भएको ग्रोथ हुन सकोस्। अनि यो ग्रोथको लागि चाहिँ हामी सबैजनालाई प्रभुले सुसमाचार प्रचार गर्न लाउनुहुन्छ।